के हुनसक्छ भन्नुहोला भने नेपालभित्र जति पनि कुराहरू भइरहेका छन् ती कुरा जस्तो तपाईँको राजनैतिक परिवर्तनका कुराहरू, यी परिवर्तनका कुराहरू सँगसँगै नेपालीहरूले पनि, नेपाली क्रिस्चियनहरूले पनि राजनीतिमा एकदम हात हाल्नुपर्छ। राजनीतिमा हात हाल्ने भनेको के हो भने समाज सेवामा ऊ सेवक हुने हो, एकदम निस्वार्थ सेवक हुने, तलब खाएर होइन, तलब नखाइकन। तर मण्डलीका पास्टरहरूभन्दा पनि एल्डरहरूले यसमा अगाडि बढ्नुपर्छ अनि महिला अगुवाहरूले एकदम अगाडि बढ्नुपर्छ, प्रार्थनाका साथ अगाडि बढ्नुपर्छ। किनभने अगापे लभ अथवा निस्वार्थ प्रेम त्यो यो संसारमा कसैसित पनि हामीले दान सक्दैनौँ। त्यो खालको प्रेम चाहिँ हामीले समाजले हामीलाई केही रिटर्न दियोस् या नदियोस् त्यो मतलब छैन। तपाईँ समाजलाई हामीले केही कुरो दिइरहनुपर्छ। त्यो साना साना कुराहरू हुन सक्छन्। केही पनि पैसै छैन भने तपाईँको प्रत्येक हप्ता मण्डलीले चाहिँ सरसफाइको अभियान गर्नुपर्छ। प्रत्येक शनिबार म त तपाईँहरू सबैलाई आह्वान गर्दछु यही यो हाम्रो गुड न्युज एफएमको माध्यमबाट प्रत्येक मण्डलीले प्रत्येक शनिबार 6 बजेदेखि 7 बजे आफ्नो टोलमा पहिला आफ्नो घरको अगाडि आफैले नै सफा गर्ने र अनि सबैले त्यो समयभित्र अनि त्यो टोलका सबै मानिसहरूको घरको अगाडि सबै मिलेर सफा गर्ने त्यो अभियान अपनाऊ। त्यसमा कुनै राज्यसित कुनै किसिमको पैसा माग्ने होइन, केही पनि नमाग्नुहोस्। आफ्नो मण्डलीका साथीहरू धेरैलाई जमघट गराएर लिएर जानुहोस्, अनि अरू प्रकारको पनि अरू धर्मावलम्बीहरू जो कोही आए पनि केही छैन, सारा मानिसहरूलाई आह्वान गर्नुहोस्।
असल काम गर्दै जानुहोस्।
क्रिस्चियनहरूले यो अगुवाई गर्नुपर्छ, यो एउटा फर्स्ट कुरो त्यो। त्यस्तै गरी मण्डलीमा हुने जति पनि कामहरू छन् तपाईँहरू पैसालाई नचलाउनुहोस्, कि त दिँदाखेरि पनि सबैले यो जिन्सी हस्तान्तरणमा केही कुराहरू लगानी गर्नुहोस्। अर्को कुरो तलब दिँदाखेरि तपाईँहरूले के गर्नुहोस् भने तलब आधा मात्रै दिनुहोस्, आधा चाहिँ पैसा के गर्नुहोस् भने नेपालमा हाइड्रो पावरको सेयर खुलिरहेको छ, त्यस्तै गरी ब्याङ्कहरूको सेयर खुलिरहेको छ, त्यस्तै गरी धेरै प्रकारका इन्स्टिट्युसनहरूको कम्पनीहरूको सेयर खुलिरहेको हुन्छ। त्यो सेयरमा चाहिँ लगानी गरिदिनुहोस्। सेयरमा लगानी गर्नु भनेको अहिले धेरैभन्दा धेरै प्रफिटेबल हो। त्यो प्रफिट चाहिँ क्रिस्चियनहरूले पनि त्यो एउटा व्यापार हो, व्यापारमा क्रिस्चियनहरूको हात हुनुपर्छ। सारा कोरियाका मण्डलीहरू धनी हुनुको कारण र अनि सारा अमेरिकाको मण्डलीहरू धनी हुनुको कारण के हो भने सारा इसाईहरू चाहिँ व्यवसायीहरू हुन्। त्यसले गर्दाखेरि उनीहरूले व्यवसायमा ठुलो लगानी गरेका छन्। नेपालका मण्डलीहरू पनि त्यो हिसाबले जानुपर्छ। र अब आउने चुनावमा नेपालका इसाईहरूले एकदम टोल टोलबाट राजनीतिमा हात हाल्नुपर्छ। एकदम ठुलो पद नखोज्नुहोस्, ठुलो पद तपाईँहरू मन्त्री प्रधानमन्त्री हुने यस्ता खालको सोच नराख्नुहोस् अहिले। तर समाजमा तपाईँ असल सही एकदम समाजसेवी नै हुनुहुन्छ भने त्यो हुनुपर्छ र हुनुहुन्छ भने तपाईँहरूले पहिला के गर्नुहोस् भने आफ्नो समाजमा टोलभित्र प्रत्येक अब गाउँ विकास समिति भनिँदैन जस्तो लागेको छ मलाई, गाउँपालिका भनिन्छ होला। गाउँपालिका भने पनि अहिलेको जुन 9वटा वडाको संरचना छ यो विश्वमा एकदम उत्कृष्ट संरचना हो, यसलाई नेपाल सरकारले त्याग्दैन जस्तो लागिरहेछ। अनि त्यो त्यागेन भने प्रत्येक वडामा कम्तीमा नि 5 जना चाहिँ इलेक्टेड मेम्बरहरू आउनु आवश्यक हुन्छ। त्यो इलेक्टेड मेम्बरमा पहिला तपाईँहरूले वडामा चाहिँ तपाईँहरूले एल्डरहरूले उठ्नुहोस्, महिलाहरूले पनि उठ्नुहोस्, कम्तीमा आधा महिला उठ्नुपर्छ अनि आधा चाहिँ पुरुषहरू उठ्नुपर्छ। त्यो किसिमले उठ्नुभयो भने अनि मात्रै देश बन्छ। र कसैलाई पनि भेदभाव नगर्नुहोस्। कुनै पनि धर्मावलम्बीसित हामीहरूको बाइबलले कुनै पनि धर्मको उल्लेख गरे छैन, कुनै पनि बाइबलभित्र कुनै पनि धर्मको नाम छैन। सारा संसारका मानिसहरू हामीहरूका मित्र हुन्।